हेलो साथीहरु, फेरि पनि तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। सदा चाहिँ आज पनि म तपाईहरु सामु एउटा माइक्रोसफ्ट एक्सेल सम्बन्धी नयाँ ट्युटोरियल लिएर उपस्थित भइसकेको छु। आजको ट्युटोरियल रहेको छ how to use count if formula in Microsoft Excel. हजुर, विषयवस्तुतिर लाग्नुभन्दा पहिले म तपाईहरु सामु एउटा सानो रिक्वेस्ट अवश्य गर्न चाहन्छु। यदि तपाईहरु हाम्रो यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईहरुले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हामीलाई सब्स्क्राइब गरेर हामीलाई साथ दिनु होला भन्न चाहन्छु। तपाईहरुको साथ, तपाईहरुको माया हामीलाई एकदम महत्त्वपूर्ण रहनेछ। हजुर, यति भन्दै म अब भने तपाईहरुलाई आजको विषयवस्तुतिर लिएर जान्छु। आजको विषयवस्तु रहेको छ how to use count if formula in Microsoft Excel. सर्वप्रथम तपाईहरुलाई म काउन्ट if भनेको के हो, what is the count if? Count if is the Excel count if function is the use for the counting cell within the specific range that meet the certain and criterion or condition. For the example, you can write a count if formula to the find out the how many cell in your workbook contain of the number greater than or less than the number you specify. तपाईले यहाँ स्क्रिनमा नि देख्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। हजुर, हामीले काउन्ट इफको फर्मुला युज गरेर तपाईले कति सेल छ, कति छ एउटा रेन्ज राखेर तपाईले अटोमेटिकली ठुलो सङ्ख्याको क्वान्टिटीबाट तपाईले चाहिएको चाहिँ यति रेन्जको यति कति छ भनेर तपाईले स्पेसिफाई गरेर तपाईले लिन सक्नुहुन्छ। यसको लागि म कसरी युज गर्नुपर्छ म तपाईहरुलाई अब अगाडि भिडियोमा देखाउन गइरहेको छु। तपाईले यहाँ अलरेडी देखिरहनु भएको छ हैन, यहाँ मैले अलरेडी टेबल बनाइसकेको छु। यस टेबलमा मैले नेम राखेको छ, एज राखेको छ, अनि डिपार्टमेन्ट राखेको छ, सेल्स 2017 को सेल्स राखेको छ र 2018 को सेल्स राखेको छ र टोटल सेल्स राखेको छ। यसरी मैले अलरेडी यहाँ मेरो एउटा मैले फर्मेट र टेबल बनाइसकेको छु। तपाईले पनि यसरी क्रिएट गर्न सक्नुहुन्छ र क्रिएट गर्नुहोला। अनि मैले यहाँ तपाईको नयाँ नेम राखेको छ, एज, अनि यहाँ ए ब्ला ब्ला मैले अलरेडी फिल गरिसकेको छ। तपाईलाई म अब डाइरेक्टली कसरी काउन्ट इफको फर्मुला युज गर्न सकिन्छ भन्ने विषयमा युज गरेर देखाउन गइरहेको छु, आउनुहोला। हजुर, म अब तपाईहरुलाई यहाँ कसरी युज गर्न सकिन्छ, कसरी यसको युज गर्ने तरिका कसरी हो, तपाईहरुलाई म अब यहाँ युज गरेर देखाउँछु है त। आउनुहोस्, तपाईहरुलाई म यहाँ देखाउँछु। सर्वप्रथम मैले यसको लागि इक्वल टु क्लिक गरेँ, त्यसपछि count if formula COUNT count if formula type गरेँ अनि क्लोज the bracket गरेँ मैले। त्यसपछि मैले यो कोलम एजको कोलम सेलेक्ट गरेँ। एजको कोलम सेलेक्ट गरिसकेपछि मैले कमा क्लिक गरेँ। कमा क्लिक गरेपछि मैले डबल क्लोजर क्लिक गरेँ। त्यसपछि मैले मोर देन भनेपछि मैले 25 वर्षभन्दाको माथिको स्टाफ चाहिँ हामीसँग कति छ त, कतिजना छ त भनेर देखाउनु पर्यो। अथवा तपाईँले जुनसुकै पनि यहाँ भएको चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। मैले 25 वर्षभन्दाको माथि कतिजना स्टाफ छ हैन, त्यसको लागि मैले 25 गरेँ। त्यसपछि डबल क्लोजर गरेँ, क्लिक गरेँ, त्यसपछि क्लोज the bracket click गरिदिएँ। त्यसपछि हामीसँग 25 वर्षभन्दाको माथिको स्टाफ कतिजना छ भन्ने कुरो अटोमेटिकली यसले देखाउँछ। हामीसँग 4 जना छ। ल हेर्नुहोस् है, 25 वर्षभन्दाको माथिको स्टाफ हामीसँग 4 जना छ। 27 भयो, 32, 29, 3 जना भयो। त्यसपछि तपाईँको यही 25 होइन, ठ्याक्कै 4 जना छ हामीसँग। ल हेर्नुहोस्, त्योभन्दा ल हेर्नुहोस्, 4 जना छ हामीसँग होइन, 25 वर्षभन्दाको माथिको 4 जना छ स्टाफ हामीसँग। यसरी तपाईँले युज गर्न सक्नुहुन्छ। अथवा तपाईँले यसमा फेरि पनि लेस देन पनि राख्न सक्नुहुन्छ। तपाईँले if count if equal to तपाईँले यही कोलमलाई यहीँ सेलेक्ट गर्नुहोस्, क्राइटेरिया रेन्ज लिनुहोस् तपाईँले, त्यसपछि कमा क्लिक गर्नुहोस्, डबल क्लोजर क्लिक गर्नुहोस्, त्यसपछि लेस देन हामीलाई 21 वर्ष, 21 वर्षभन्दा मुनिको कति अथवा 25 वर्ष राख्थ्यौँ, 25 होइन, अनि डबल क्लोजर गरिदिनुहोस्। त्यसपछि हामीलाई 4 जना 25 वर्षभन्दा मुनिको होइन, 4 जना छ भनेपछि 25 भन्दा मुनिको, 25को भन्दा मुनिको हामीसँग यो 2 जना भयो, 22, 23, 24, 21। ल हेर्नुहोस्, 25 भन्दा मुनिको पनि हामीसँग 4 जना छ।
हैन। तपाईले देख्नु भएको छ नि यहाँ, यसरी हामीले युज गर्न सकिन्छ। र अर्को पनि तपाईलाई म फेरि अर्को फर्मुला युज गरेर देखाउँछु, अर्को तरिकाले युज गर्न देखाउँछु। Equal to count if close the bracket, अनि त्यसपछि त अब हामी सेल्स, ओके, टोटल सेल्स अथवा जुनसुकै कलमबाट तपाईले निकाल्न सक्नुहुन्छ ल हैन। हामी एक्जामको लागि हामीले टोटल सेलबाट लिएँ ल, टोटल सेललाई सेलेक्ट गरेँ र कमा क्लिक गरेँ अनि डबल सेम वे यस्तो डबल क्लोजर राखेँ। त्यसपछि more than, okay, more than कति राखौँ हामी, मोर देन 1 लाखभन्दा माथिको, ओके, 100,000 राखिदिउँ ल हामी हैन। एक लाखभन्दा माथिको चाहिँ हामीसँग कतिजनाको चाहिँ 1 लाखभन्दा माथिको सेल्स भएको छ 2017 र 18मा 1 लाखभन्दा माथिको सेल्स कतिजनाको भएको छ, हामीसँग जम्मा 5जनाको 1 लाखभन्दा माथिको सेल्स भएको छ। भनेपछि हेर्नुहोस् है, 5,50,000 भएको यो 2,50,000, 1,25,000, अनि त्यसपछि 2,65,000, 1,33,000, 1 2 3 4 5 जना। ल हेर्नुहोस्, अटोमेटिकली एकुरेट देखाउँछ यसले, तपाईँ टेन्सन लिनु पर्दैन। यो सानो डाटा छ, तपाईँसँग एकदम ह्युज डाटा भए पनि तपाईँले यो फर्मुला युज गरेर यसरी तपाईँले बिचको चाहिँ भ्यालु तपाईँले यसरी निकाल्न सक्नुहुन्छ। र अब फेरि एउटा यहाँ तपाईँले एउटा फेरि यही फर्मुला तपाईँको यहाँ यसको गार्मेन्ट अथवा यो कुन डिपार्टमेन्टमा कतिजना छ हैन, जस्तै डिपार्टमेन्ट छ मैले इलेक्ट्रिकल फर्निचर, त्यसपछि हैन गार्मेन्ट भनेर मैले 3 डिपार्ट छुट्याइदिएको छु। यो डिपार्टमेन्ट कुन डिपार्टमेन्टमा कतिजना चाहिँ एम्प्लोइ छ त भनेर तपाईँले हेर्नु पर्यो भने पनि यो काउन्ट इफको फर्मुला युज गरेर तपाईँले हेर्न सक्नुहुन्छ। Count if COUNT count if close the bracket, मैले यो सबैले सेलेक्ट गरेँ, त्यसपछि कमा राखेँ, त्यसपछि यो तपाईँको यो हाम्रो चाहिँ नम्बर्स नभएको कारणले डाइरेक्टली तपाईँले टेक्स्ट लेख्नु पर्ने हुनाले तपाईँले यसमा डाइरेक्टली के अरे ग्रेटर देन र लेस देन राख्नुपर्ने जरुरी छैन। तपाईँले सिधै लेख्नुहोस् तपाईँलाई कुन डिपार्टमेन्टमा चाहियो। मैले एक्जाम्पल मैले इलेक्ट्रोनिकमा मैले इलेक्ट्रोनिक क्लिक गरेँ र डबल क्लोजर क्लिक गरेँ, त्यसपछि close the comment, close the bracket गरिदिएपछि तपाईँको 3जना तपाईँको हाम्रो इलेक्ट्रोनिक्समा 3जना चाहिँ एम्प्लोइ छ। यो 1 भयो, 2 भयो र 3जना हैन। ल हेर्नुहोस्, यस्तो एकदम इजी र सरल तरिकाले तपाईँले यसरी चाहिँ हैन, यसरी हामीले तपाईँले काउन्ट इफको फर्मुला युज गरेर तपाईँको कामलाई एकदम सहज बनाउन सक्नुहुन्छ। तपाईँको कामलाई एकदम सहज तरिकाले तपाईँले छोटो समयमा धेरै काम गर्न सक्नुहुन्छ। हजुर, तपाईँको यदि यस्तो काम गर्नुहुन्छ भने तपाईँले यो फर्मुला युज गरेर तपाईँको कामलाई सक्सेस गर्न सक्नुहुन्छ। हजुर, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न अवश्य नभुल्न भन्न चाहन्छु। हामी यस्तै यस्तै भिडियो लिएर डेली आउने नै छौँ। तपाईँहरूले हाम्रो च्यानललाई कृपया सब्सक्राइब गरेर राइट साइडमा रहेको घन्टीलाई पनि क्लिक गरेर हामीसँग कनेक्ट रहनु होला भन्न चाहन्छु। हजुर, आजलाई भने यति भन्दै बिदा माग्न चाहन्छु। हस्त नमस्ते, जय नेपाल।